साथीहरू जोडले अनि नमस्ते, स्वागत छ सबै मेरो युट्युब फ्यामिलीहरूलाई एल्डिन पुन ब्लगमा। It's me Durga Thapa from Rudrapur. Hope सबैजना आरामै हुनुहुन्छ होला होइन। अनि आफ्टर लङ टाइम पछि नै मैले मेरो ब्लग बनाउँदैछु। सबैजनाले माया गरिदिनु होला, माया गरिराख्नु भएको छ, अझ यस्तै धेरै माया गर्नुहोला। मेरो ब्लगको प्रतीक्षामा को को हुनुहुन्थ्यो, जो जो हुनुहुन्थ्यो उहाँहरूले हेरेर चाहिँ कमेन्ट गर्नुहोला। मलाई चाहिँ अहिले भिडियो आएन भनिराख्नु भएको थियो। अनि सो यस्तै बिजीसँगै अब यतिकै अब भइरहेको थियो नि त, अनि त्यही भएर ब्लगहरू भिडियोहरू केही पनि बनाउनु पाएको थिएन। अनि अहिले चाहिँ म ब्लग स्टार्ट गर्दैछु म केटिएमबाट। अनि मेरो फर्स्ट टाइम हो यहाँनिर होइन। तपाईँहरूले अब पहिलाको भिडियोमा पनि देखिसक्नु भएको छ होइन। त्यही नै हो, के को लागि आएको भन्ने कुरा चाहिँ अब मेरो बहिनी कान्छी बहिनी होइन बाहिर जाँदैछ मास्टर गर्न। अनि सो उसलाई चाहिँ होइन अब सेफ जर्नी भन्नको लागि हामी चाहिँ यहाँनिर आएको, हाम्रो फ्यामिली मम्मी बाबा सबै भएर। अनि त्यही नै हो। अनि अहिले हामी यहाँ छौँ, बाजेको घरमा छौँ होइन। यहाँ बसिराखेको छौँ। मम्मीहरू चाहिँ पहिले आउनुभएको थियो। अनि म र बाबु चाहिँ 6 गते होइन 7 गतेतिर आएको। अनि सो त्यही नै हो, अरू त के भन्नु होइन। अब गएको सिधै सजिलै गएको देखिन्थ्यो अरूहरू जाँदाखेरि होइन। अब कतिको दुःख, कतिको मेहनत, कतिको स्ट्रगल पोइन्टहरू अब त्यहाँनिर कस्तो हुँदो रहेछ भन्ने चाहिँ जस्ट आफूलाई थाहा भएपछि होइन, आफूले भोगेपछि थाहा लाग्दो रहेछ होइन, कतिको दुःख हुँदो रहेछ भनेर। सो हामीले चाहिँ कोही आफ्नो मान्छेको थ्रुबाट त्यसरी केही पनि, अनि हामी चाहिँ होइन अब बहिनी चाहिँ त्यस्तो हाम्रो आफ्नो कुनै आफ्नो मान्छेको थ्रु त्यसरी त्यस्तो केही पनि होइन है। बहिनी चाहिँ आफ्नो हुन्छ नि त, अब आफू मास्टर गर्न जाने भएर आफैले मेहनत गर्यो, आफैले दुःख गर्यो होइन, हरेक कुराहरू आफैले स्ट्रगल गर्यो होइन। त्यो बाहिर जानको लागि एप्लाई गर्नको लागि होइन, जे गरेछ उसले एक्लै नै गरेको छ कि, मतलब अब दुःख गरेको छ होइन। जस्ट हामीले चाहिँ साथ मात्र दिएको, त्यस्तो आफ्नो मान्छेले गरे होला, आफ्नो मान्छेले लगेको होला, आफ्नो मान्छे छ होला, त्यस्तो केही पनि होइन। अब सबैले त्यस्तै सोधिराख्नुहुन्छ नि त। जस्ट उसले चाहिँ आफूले अब म मास्टर गर्न जाने हो भनेपछि उसले चाहिँ त्यो के के गर्नुपर्छ भन्ने चाहिँ उसले त्यहाँनिर धेरै स्ट्रगल गर्यो। अनि धेरै स्ट्रगल नै गर्यो। अनि त्यहाँनिर चाहिँ हामीले मात्रै जस्ट फ्यामिलीले चाहिँ हेल्प साथ मात्रै दिएको उसलाई। सो त्यही नै हो, त्यही भएर उसलाई have a safe journey होइन। होइन अब आफ्नो फ्यामिली आफ्नो परिवार छोडेर जाँदाखेरि गाह्रो त हुन्छ होइन। अब त्यही हो, दुःख भयो भनेर नआत्तिनु होइन, राम्रोसँग जुन तरिकाले अब यहाँनिर हामीले स्ट्रगल गरिरहेको थियो होइन, त्यसरी नै आँट गरेर हिम्मत गरेर हिम्मतवाली भएर अघि बढ्नु भन्न चाहन्छु होइन कान्छीलाई। त्यही नै हो, नआत्तिनु होइन, दुःख भयो भनेर नआत्तिनु। अन्त अब के कसरी अगाडि बढ्ने भन्ने सबै कुराको ज्ञान पाइसकेको छ होइन, तिमीले पाइसकेको छ। अब त्यस्तो भनिराख्नु पर्ने केही पनि छैन, त्यही नै हो होइन। अब चाहिँ हामीहरू सबै फ्यामिली भएर छोड्न जान आँटेको छ बहिनीलाई। अब त्यही नै अब वहीँ गएर भेट्छौँ है। अब बाबा मम्मी हामी सबै यहीँ नै छ, ललितपुर छौँ अहिले चाहिँ, ललितपुरदेखि अब ललितपुर बाजे बज्यैकोबाट। सो अब उहीँ गएर कहाँ कसो भन्ने उहीँ गएर भेट्नुपर्छ ल। Stay tune. कान्छी यहाँ सिनिनी रेडी हुँदैछ, मम्मी उता छ, म यता छु। यहाँ चाहिँ बेबोले फोन गरिछिन् हाम्री अनितेलाई have safe journey भन्दैछन्।
Video call.
र स्वागत छ तिमीलाई एल्डिन पुन भ्लगमा। ल अब चाहिँ हामी छोड्न गइन्छ एयरपोर्टसम्म।
कपडा लगाइदिएको कि
यो चाहिँ रेडी हुँदैछ, त्यही हो। ल ल हुन्छ, स्कुल जानु लाग्यो ल।
स्कुल जाने होला।
हजुर हजुर,
रेडी हुँदै यता
एयरपोर्टमा ल्याउँछ कि यहीँ ल्याइदिनु?
उहाँ अहिले
उहाँ धेरै लाउन दिन्न, सबैले लगाइदिनु हुन्छ कि।
यहीँ लगाए भएछ।
त्यो लगाएर त्यो देखाउनलाई मात्रै हो।
यता बाबा
यहाँ छ क्या, चार्जर ल्याएको छु।
होइन,
चार्जर ल्याएको छु। ल।
ल शोभा र नानी आफ्नो स्वास्थ्यको के अरे ख्याल गर्नु, राम्रोसँग पढाइ पुरा गरेर बाबाआमालाई सबैलाई एकदम खुसी राख्नुहोस् है, भाग्यमानी।
टिका लगाइदिनु, के टिका लगाइदिने होइन? नाक टिका। ल उसले
ल दुईटा लगाइदिनु, धेरै नलगाइदिनु के त्यहाँ आखिर खोलिदिन्छ होइन।
बाबाले खुवाइदिनु के?
चाल्यो चाल्यो त
ल लाउनु ल,
मै खुलाइदिइसकेँ दही।
थोरै यसो चाख्ने मात्र
त्यो त चाट्नी मात्रै हो कि त्यो भमिट गर्छ, त्यो चाट्नी मात्र हो।
धेरै नकुलाइदिनु।
रातो टिका लगाइदिने र टिका मन्दिरको
ए टिका त लगाइदियो हुन्थ्यो नि बरु।
म लिएर आउँछु। त्यो सोचेको थिएँ, सोधेर मात्रै गर्नु पर्ला।
पर्दैन।
लगाइदिनु, सबैले लगाइदिने भयो, फोटो सोटो नटाउँछ, हल्का
होइन,
होइन
लगाइदियो तिमीले।
पर्दैन पर्दैन,
धेरै त्यो फालिदिन्छ।
भयो।
भुइँ निकाल्छु कि म त।
धेरै लगाएर त राम्रै देखिँदैन कि, एउटा दुइटा राम्रो।
ल जाऊ तिमीले आन्टीले गर, जाऊ छिटो छिटो के।
ल लगाइदियो तिमीले।
हो अङ्कल गर्नु फेरि यहाँ कति आउँछ नाच्छ यस्तो मान्छे
होइन म भयो, म खुवाइदिन्छु मात्रै बरु।
होइन यसो सरकार भएन, यस्तो उस भयो।
गर्दिनँ कि त्यो धेरै लाएर बेकारमा त्यो राम्रो पनि
पर्दैन।
दही चटाइदियो मात्रै अलिकति।
देखिन्न।
त्यति दुइटा ठिकै राम्रो देखिएको छ त्यो झस्क्यास। ल लाहाए लाहाए लाहाए
ल है ल है ल है ल मामा यता, ल एमसी मामा ढाक्कै।
ओके आन्टीमा टिका लिन जानुभयो।
ल ए माइजूको
बाटोले खै ढोकले खै त
खै आन्टीलाई ए
फेरि नै गर्ने नि सेकेन्ड टाइम। त्यही सिबी चाहिँ बनाउनु पऱ्यो, प्रिन्ट चाहिँ लगाउनु पऱ्यो सिबीको। अनि एजेन्सीहरू खोज्नुपर्छ र एजेन्सीलाई भनिदिन्छु भनेर।
स्वास्थ्य सुखी रहनु, खुसी रहनु।
सबै दाहिने होस् है,
अब उयो गरेर त बनाउने।
यो चन्द्रमा सबै
ल त्यो ज्याकेटहरू
समात।
के भनेको उसहरू
ल हामी चाहिँ सबैजना छोड्न जानलाई तल जाँदैछौँ।
मिल्दैन मिल्दैन।
खै त त्यो चप्पल चप्पल ट्याक्सी आयो त।
ओइ तल छ।
अब आउँछ।
यही बाटोमा छ।
ल हामी चाहिँ अब यहाँबाट एयरपोर्ट जान आँट्यो।
जाँदै कि बाबा? यो खुल्दैन। कहीँ नै बाटोमा।
खोलिदिनुहुन्छ।
520 आएको छ, 520 आएको, 550 दिनु।
बाटोमा। ल ल।
ल भेन अगाडि बस्नु न, दुर्गा भान्जी अगाडि बस्नु।
ल होइन म पछाडि नै बस्छु। ल वान हग।
ल आशीर्वाद रुवा लागि।
ल हामी चाहिँ यहाँनिर कान्छी चाहिँ पछाडि मामासँग स्कुटीमा आउँदैछ। यहाँनिर छ यो आइसक्नुभयो बाबा आमा नै आइसक्यो। जाने मान्छेको सामान पछि आयो, मान्छे बल्ल भयो। पैसा कति भयो?
गाडीमा आउँदाखेरि नै
ल
रातो झोला खै तेरो
यहाँ छ, आऊ त्यहाँनिर हो र खिच्ने। अतार भयो। रातो ब्याग खै?
डकुमेन्ट हातमै दिनु पर्यो ल।
मम्मीलाई बाबालाई,
ल मम्मी ल बस्नु, राम्रोसँग ख्याल गर्नु है।
बाबाहरूलाई,
बाई बाई बाई।
आमालाई, मामा बाई। खै आन्टीलाई हग गर, आन्टीलाई हग गर के, आन्टीलाई हग गर कि।
यहाँसम्म जानु दिन्छ होला।
नरौ नरौ मम्मी मम्मी नरुनु ल, don't cry please.
अब आन्टीको यता यता एल्ड्रिन।
बाई बाई पनि गरेँ। भयो को गएको? कहाँ जानुभएको आन्टी? कहाँ जानुभएको भन न। युके भन न। ल अब हामी सबै हेर्दा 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 मम्मीले अझ उता हेर्दै हुनुहुन्छ, ढोकातिर गेटतिर हेर्दै हुनुहुन्छ मम्मी। फिल भयो कान्छी छोरी जाँदा
दुःख पनि लाग्छ, अब छोरी पढ्न गएको सुख पनि लाग्छ, खुसी पनि लाग्छ, के गर्नु त।
सबै मिक्स मिक्स भयो। कालो चस्मा लगाएको फाइदा भयो नि यहाँ।
अनि कालो चस्मा ल
ल त्यसले यता फेरि गन्ठन मन्ठन हुँदैछ, यता गन्ठन मन्ठन हुँदैछ भने। बाबु नजाऊ उता सानो एल्भिन। भिडभाड सबै
मम्मीको र मेरो खिच्दै त दुर्गा, मम्मी र मेरो
जानेहरू कति धेरै हुन्छ हुँदो रहेछन्। सब यहाँ लगेज समात्दै बस्दै हालत यस्तै छ हाम्रो भगवान्। यो जुस किन्दैन भने रिसाएको।
भनिसकेको छु मैले।
ल है साथीहरू, हाम्रो बाबाले एयरपोर्टमा जुत्ता भेट्टाउनु भयो, मम्मीले कुकर भेट्टाउनु भयो, मैले ज्याकेट भेट्टाएँ,
यहाँ एक झोला खा मम्मीको त।
कुकर के के सबै भेट्टाउनु भयो मम्मीले, मैले ज्याकेट भेट्टाएँ।
अङ्कलले एकखेर फोन
अब के फोन गर्नु अब? फाइनल्ली हामी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट बाहिर निस्किँदैछौँ। के भयो फेरि? What happen?
सामान पाएँ मैले।
आयो भनेर त फोनै नगरेको फेरि।
अन्त
अहिले कुरा गरौँ न पछि गरौँ। दर फुट्टे
रिसाइरह्यो त्यो कि दुइटै पता।
कति कति रे?
200।
50
200 देख्यो।
250मा तँलाई त 25वटा आउँछ। हिँड उतै किन्नु,
उता गएर खाउला, उहाँ गएर जुस किनिदिन्छु, सेम यस्तै जुस किनिदिनु कि उता गएर।
हिँड भन्दैछु फेरि
ल हामी
चाल त यता त त्यहाँ बाहिर हिँड त,
ल है साथीहरू, फाइनली हामी त त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हामी के गर्दैछौँ, let's go गर्दैछौँ। अब हामी घरतिर जाँदैछौँ। अब यस्तो रहेछ भन्ने अनुभव भयो, यस्तो हुँदो रहेछ भन्ने अनुभव भयो।
यहाँबाट हिँड्नु नि होइन,
अनि बाबा यता आउनुभयो, कान्छा बाबु यता छ, मम्मी यता हुनुहुन्छ। सानो यता हेर्नु त, सर दुनियाँ कहाँ कहाँ पुगेर के के गरेर देश हाँकिसक्यो होइन मम्मी। छोरी चाहिँ पहिलोचोटि काठमाडौँ आएर के भयो इन्टरनेसनल भन्दै बसेको हो।
हिँड हिँड हिँड
के भयो शोभा र सोभी?
प्लेनमा गइसक्यो।
अब तिनीहरूको फ्लाइट टाइम भइसक्यो नि त।
पुगेर बल्ल तिनीहरू
त्यहाँको नेट उस गरेर स्क्यान गरेर कति घन्टा डिले छ तिनीहरूको त्यहाँ?
4-5 घन्टा। बाबु हातले नगर्न।
ए उस के वेटिङ के
होइन
4-5 घन्टा। ए ट्रान्जिट के छ, कस्तो नजाने जस्तो भयो क्या। अर्को त भन्न त आउँछ नि, डिले गरे घरि के गरे यस्तै हाड नभएको जिउ र। ओ गाडीहरू सेलमा छ साथीहरू, सेलमा भन्न नभएको।
यताबाट जानुपर्ने हामी, अझ छिटो हुन्थ्यो।
अनि उताबाट झर्नु
उता तल हो नि त, उता सिँढीबाट आऊ यता, यहाँ आइज,
फेरि कहाँ
उता यता
एल्भिन?
पाइन्छ, यता पनि पाइन्छ, यता
ल फेरि हामी ब्याक भयौँ, उताबाट झर्ने भयौँ। डल्ले चाहिँ लडाङ लडाङ गर्दै आउँदैछ।
धुलो भयो नि त, कोरोना लिएर आएको
के गरे
बोकेर
आयो त सानो। ल हामी चाहिँ अब यहाँ बस पार्क यही हो।
मेरो ब्यागमा प्लास्टिक छैन, हेर्न।
के भन्छ होइन, के थाहा यस्तो होला भनेर।
बस पार्क यो यहाँ त मलाई देखा बस्दा केही हो कि म चाहिँ अब उता बाहिरबाट आउँदाखेरि अनि यहाँ के अरे ल्यान्डिङ हुन्छ नि फ्लाइट, अनि ऊ उताबाट झर्ने, उता आएर लिफ्टबाट तल आउने हो, अनि त्यताबाट निस्केर यसो बाहिर निस्किने, ट्याक्सीसँग जाने।
अनि हो, भोलि पछि म विदेश गयो भने मम्मी, भोलि पछि म विदेश गयो भने आउँछु अब काठमाडौँ भन्ने ठाउँमा। कता गयो डल्ले? डल्ले आफ्नै तालमा हिँडेको।
त्यो त गेटबाट बाहिर हिँड्ने
न ऊ त नमस्ते लेखेको, नमस्ते भएको।
नभए यताबाट पनि छ।
ल ल, हामी चाहिँ फाइनल्ली आयो। यहाँ बज्यैहरू बस्ने यहाँनिर हो, यहाँ बज्यैहरू बस्नुहुन्छ। अनि ओए ओए छट छट। अनि फेरि बज्यैहरूको फेरि घर बन्दैछ उता, सो म त्यहाँ पनि जान्छु। गइसक्यो गर्मी भयो। मोमो ओए ओए ओए, आऊ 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 आऊ। त क्युट छ नि यो, यसलाई बाहिर जानु नदिने होला नि।